नमस्कार। स्रष्टासँग सृजनाको आवाजको अर्को श्रृङ्खला लिएर फेरि पनि म भूपेन्द्र महत उपस्थित भएको छु। सबै चाहिँ मलाई प्रविधिमा बिआरटी नेपाल दफ्तरका सञ्चालक मित्र शैलेश पोखरेलले साथ दिइरहनु भएको छ भने यो शनिहरूको यो सो अवसर जुटाउन सक्रिय भूमिका निर्वाह गर्ने आदरणीय स्रष्टा शीतल कादम्बिनीज्यूलाई पनि म हार्दिक आभार भन्न चाहन्छु। अमेरिकाको यो चिसो बसाइ निकै चिसो छ। आज -18 सेल्सियसको यो तापक्रमको अमेरिकाको चिसो र नेपालको रात्रिकालीन बसाइमा हामीसँग जोडिनुभएका सम्पूर्ण साहित्यिक मनमा हार्दिक नमन गर्दै आज म आजको स्रष्टा कवि साहित्यकार बिकु लामा ज्यूसँग जोडिँदैछु। उहाँको स्वयं यात्रा उपन्यास, मृत्यु बिर्सनेहरू कविता सङ्ग्रह, सपनाको ट्रान्जिटमा अर्को कविता सङ्ग्रह प्रकाशित कृति छन् भने एक विद्यालय एक पुस्तकालयको अवधारणामा सामाजिक अभियान चलाइरहनुभएका कवि तथा अभियन्ता पेसाले पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। निकै मिलनसार र साहित्यको विकास र उत्थानमा सक्रिय एउटा व्यक्तित्व, उहाँको परिचय, उहाँलाई म यो आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। बिकुजी, यहाँलाई हार्दिक बधाई, हार्दिक शुभकामना र हार्दिक स्वागत छ। नमस्कार गरेँ मैले।
नमस्ते सम्पूर्ण स्वदेश तथा विदेशमा रहेर पनि यो बिआरटी नेपाल टिमले आयोजना गरेको यो श्रृङ्खलामा म आज जोडिन पाएकोमा हार्दिक धन्यवाद र नमस्ते सबैजनालाई।
सुरुमा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि भर्खरै सोनाम लोसार हामीले बिताएका छौँ, त्यसको शुभकामना। त्यस्तै पुस्तक रेडियो दिवसको पनि शुभकामना भनौँ।
हस् सबैजनालाई।
भर्खरै विश्व रेडियो शुभकामना, त्यो पनि विश्व रेडियो दिवस त्यो पनि हामीले भर्खरै यो सङ्घारमा त्यसलाई चाहिँ आगमनमा हामीले त्यसलाई स्वागत गरौँ। त्यसपछि पुस्तकालय दिवस के पुस्तक दिवस पनि परेको छ र सबभन्दा ठुलो सबैले मन पराएको भनौँ रुचाएको चाड पर्वको रूपमा लिन्छन् अहिले प्रणय दिवस, भ्यालेन्टाइन डे, त्यसलाई पनि स्मरण गर्दै सम्पूर्ण साहित्यिक मनमा ह्याप्पी भ्यालेन्टाइन डे पनि भनौँ।
हजुर हजुर हजुर
र अब हामी कार्यक्रमलाई शुभारम्भ गरौँ होइन।
हजुर
तपाईँ साहित्य उत्थान र साहित्यकारको हक हितमा अनवरत लाग्ने व्यक्तित्वको रूपमा साहित्यिक कृतिमा तपाईँलाई चिनिन्छ। दुईटा कविता मैले अघि नेपथ्यमा पनि भने, दुईटा कविता सङ्ग्रह र एउटा यात्रा उपन्यास पनि तपाईँले प्रकाशनमा ल्याइसक्नु भएको छ। साहित्यिक यो क्षेत्रको क ख ग को चाहिँ सुरुवात कसरी भयो, कहाँबाट भयो र केले तपाईँलाई प्रेरणा दियो र तपाईँ साहित्य लेखन क्षेत्रमा, साहित्यिक क्षेत्रमा आउनुभयो? पृष्ठभूमि अलिकति मैले जान्न चाहेँ।
हजुर, साहित्य भने चाहिँ मान्छेको जीवनसँग अब अलग हुँदैन, जो कोहीको पनि व्यक्त र अव्यक्त गर्ने एउटा माध्यम फरक मात्रै हो। र म चाहिँ नि अब गाउँतिर तपाईँको स्कुल लाइब्रेरी क्याम्पिङको दौरानमा जाने बेलामा, बस्ने बेलामा म साहित्यको किताबहरू धेरै पढ्छु। म विद्यार्थी हो साहित्यको, अनि धेरै साहित्यकारहरूको किताब पढ्ने जुन अवसर मिल्यो, त्यसै सन्दर्भमा मैले पनि मलाई पनि के लाग्यो भनेदेखि एउटा पनि किताब, एउटा पनि पुस्तक लेखिन भने मृत्युको पनि अपमान हुन्छ भन्ने चाहिँ मैले कता कता पढेको थिएँ। त्यसै सेन्टेन्सले छोयो मलाई पनि। र म पनि एउटा चाहिँ के भन्दा ग्रामीण क्षेत्रमा एउटा अभियानमा हिँड्ने मान्छे, मेरो पनि अनुभव अनुभूतिहरू चाहिँ एउटा साहित्यिक तरिकाबाट चाहिँ तपाईँको पस्क्यौँ भन्ने एउटा अभिप्रेरणा थियो। त्यसै स्वरूप चाहिँ म किताब प्रकाशनतिर लागेर अहिले चाहिँ नि 3वटा किताब प्रकाशित गरिसकेको अवस्था छ मेरो।
हो,
यो चाहिँ नि निरन्तर छ, यो यात्रा चाहिँ अहिलेसम्म जारी छ भन्नु पर्यो।
हजुर, अहिलेसम्म जारी छ।
हजुर
अनि तपाईँको पहिलो कृति चाहिँ नि स्वयं यात्रा उपन्यास, यात्रा उपन्यास होइन त, त्यसमा चाहिँ नि तपाईँले आफ्नो भोगाई भावना, अब त्यो अतिरिक्त मतलब तपाईँको जीवन भोगाई, तपाईँले देखेको कुराहरू समावेश गरेर आख्यानको रूपमा यसलाई चाहिँ प्रकाशनमा गर्नुभयो र त्यो छोटो समयमै मैले सुनेअनुसार यो दोस्रो संस्करणमा पुगेको थियो, दोस्रो संस्करण निस्केको थियो, निकै रुचाइएको थियो।
हजुर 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 हजुर।
यसरी निकै रुचाइँदा रुचाइँदै पनि दोस्रो तेस्रो कृति चाहिँ आख्यानतिर नगइकन कवितातिर कसरी आकर्षित भयो? के कुराले तपाईँको दोस्रो र तेस्रो चाहिँ सङ्ग्रह चाहिँ कविताको रूपमा निस्क्यो? आख्यानको त्यो रुचि हुँदा हुँदै तपाईँको लागि रुचाइँदा रुचाइँदै त्यतातिर चाहिँ नगएर कविता नै चाहिँ किन भन्ने कुरा जिज्ञासा राख्यो भने के हुन्छ?
त्यसमा चाहिँ के भन्छु भने कवि मनले नै हरेक कुराहरू साहित्यमा चाहिँ तपाईँको प्रवेश गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। कवि मनले नै तपाईँको आख्यानमा विभिन्न विधामा चाहिँ मान्छे के भन्छ आबद्ध हुन्छ र त्यसमा चाहिँ लागिपर्छ भन्ने लाग्छ मलाई। र कविता चाहिँ अब स्कुलदेखि नै पढ्ने अनि त्यसपछि पछिल्लो समय पनि कविता नै चाहिँ तपाईँको चाहिँ पढ्ने बानी भएको हुनाले मैले पनि अब एउटा कविता लेखाउन भन्ने जुन खालको जमर्को थियो त्यसलाई मैले चाहिँ पद्य कविताको रूपमा मृत्यु बिर्सिनेहरू भन्ने चाहिँ 2071 सालमा प्रकाशित गरेँ। अनि त्यसपछि अब गद्यमा पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ म चाहिँ नि यो 2074 साल फागुन 26 गते चाहिँ तपाईँको सपनाको ट्रान्जिटमा भनेर चाहिँ अहिले तपाईँको बजारमा आइसकेको छ यो कृति। र यसलाई चाहिँ अङ्ग्रेजीमा पनि अब अलि टाइम लाग्छ होला, म प्रकाशनको तयारीमा छु अहिले चाहिँ।
यसको अनुवादनतिर पनि लागिरहनु भएको छ।
हजुर,
तपाईँको कविताका शीर्षकहरू निकै गहकिला छन् होइन, मृत्यु बिर्सिनेहरू, सपनाको ट्रान्जिटमा। यो कविताको सार र मर्मलाई शीर्षकले कतिको बोक्नुपर्छ? अनि तपाईँ शीर्षक छानेर कविता लेख्नुहुन्छ कि भावना बोकिसकेपछि पछि त्यसलाई शीर्षक दिनुहुन्छ?
मैले चाहिँ लेखिसकेपछि शीर्षक दिने हो।
अलिकति तपाईँको शीर्षकतिर जाउँ। ए लेखी त्यही त।
हजुर,
अनि शीर्षकले कवितालाई कतिको प्रतिनिधित्व गर्छ, त्यसको मर्मलाई कतिको बोक्छ जस्तो लाग्छ?
होइन, म चाहिँ अब यो सपनाको ट्रान्जिटमा अब इन ड्रिम ट्रान्जिट अङ्ग्रेजीमा चाहिँ अमेरिका आवत जावत गर्ने क्रममा चाहिँ म ट्रान्जिटमा धेरै परेँ। अनि त्यो ट्रान्जिटमा एउटा कविता लेखेको थिएँ मैले, जुन कविताको शीर्षक सपनाको ट्रान्जिटमा हुनुभयो र त्यसैले मेरो चाहिँ के भन्छ नि मुख्य कविताको रूपमा चाहिँ सपनाको ट्रान्जिटमा नामाकरण पनि सपनाको ट्रान्जिटमै राखेर चाहिँ प्रकाशित गरेको अवस्था छ।
हजुर।
यो एउटा प्रतिनिधि कविता हो मेरो चाहिँ। वैदेशिक रोजगारको सिलसिलामा जाने युवाहरूले भोग्नु परेको एउटा जीवन्त पीडा हो। यसलाई चाहिँ कविताको रूपमा पसिएको छु मैले।
अब एउटा कविता सुनाउनु त तपाईँको, अब फेरि हामी कुराकानीमा जोडिँदै जान्छौँ। अहिले चाहिँ नि एउटा तपाईँको कविता कुनै एउटा तपाईँलाई मन छुने एउटा कविता हाम्रो साहित्यिक मनहरूलाई सेयर गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ।
हस्, कविताको शीर्षक प्रेम अस्त्र।
प्रेम अस्त्र। हजुर
मेरो कविताको शीर्षक आज प्रेम दिवस भएको कारणले सबैजनालाई फेरि पनि प्रेम दिवसको शुभकामना दिँदै म एउटा कविता वाचन गर्न गइरहेको छु। प्रेमसँग सम्बन्धित कविताबाटै सुरु गर्छु मेरो कविता आज।
हजुर
कविताको शीर्षक प्रेम अस्त्र। तिमी प्रहार गरिरहन्छौ नजरका अस्त्रहरू, तिमी प्रहार गरिरहन्छौ नजरका अस्त्रहरू, म मनभरि आगो बालेर पानी बनेर निस्कन्छु तिम्रो सामु।
हजुर
तिमी आउँछौ जब, तिमी आउँछौ जब सीमाहरू भत्काएर मसम्म, तिमी आउँछौ जब सीमाहरू भत्काएर मसम्म, भङ्ग हुन्छ मेरो मौनता, सोचिरहन्छु चुपचाप चुपचाप तिमीसम्म पुग्ने बाटोहरूको क्षेत्रफल। तिमीलाई मन पराउन थालेपछि बगिरहे तिम्रै चञ्चल प्रवाहमा। यी बाट र घुम्ती पछि, यी बाट र घुम्ती पछि याद दिलाउने धेरै चिजहरू छन् तिम्रा।
ती महफिल र जमघटहरूमा पीडा भइरहन्छ तिम्रो अनुपस्थितिले। त्यति बेला पनि हाँसोमा हाँसो मिलाएर तिम्रो याद गरिरहेको हुन्छु म। तिम्रो स्पर्शले मात्र निभाउन सक्छ सायद हृदयभित्रको आगोको लप्का। तिमी साथमा नहुँदा पनि, तिमी साथमा नहुँदा पनि आइरहन्छौ आँखामा सुन्दर तस्बिर भएर। तिमी र म, तिमी र म एक हुँ। मैले पनि त आफ्नो सीमाहरू नाघेको छु। टोलाउँछु जब एक्लै बगैँचामा, टोलाउँछु जब एक्लै बगैँचामा, पर सडकमा हिँडेको मान्छे तिमी जस्तै लाग्दछ। बज्दछ जब पूजा कोठामा घन्टी, तिमीले नै बजाएको आभास हुन्छ मलाई। कोही सरासर आउँछ ढोकामा, ढकढक ढकढक आवाज दिएर जान्छ। लाग्छ तिमी नै उभिएकी छौ हार्दिकताले। पल्टाउँछ पुस्तकका पानाहरू, लाग्छन् तिम्रा गीत र कविता जस्ता। आज एक्कासी फेरि, आज एक्कासी फेरि मुटुको धड्कन बढ्यो बेसरी। शब्दविहीन छु म यति बेला यो बन्द परिधिभित्रको शून्यतामा। तिमी अलिअलि लजाएकी छेउ, म अलिकति त्रासमा छु। तर हामीलाई एक झर वर्षामा रुझ्ने अर्को रहर पलाएको छ। धन्यवाद।
एक झर, एक झर अर्को झरीमा रोज्ने इच्छा पलाएको छ। यो कसैमा डेडिकेसन हो, भोगाइ हो, कल्पना हो या के हो? एकदमै प्रमिल वार्तालाप जस्तो, प्रमिल एउटा भोगाइ जस्तो यो कवितामा व्यक्त भएको थियो। यसको पृष्ठभूमि के हो कविता?
हजुर, एउटा अनुभूत हो होइन, अनुभव हो, अनुभूत हो। जीवनमा प्रेमबाट अछुतो चाहिँ कोही पनि रहन्न भन्ने लाग्छ मलाई चाहिँ। जति पनि आदर्शको कुरो गरे पनि होइन, महान तपस्या गर्ने चाहिँ के भन्छ विश्वामित्र जस्तो त प्रेममा चाहिँ फसेर त्यस्तो भएको छ भने हामीले भोग्ने एउटा भोगाइ हो, एउटा चाहिँ संवाद चाहिँ हो भन्दा फरक पर्दैन भन्दा पनि। हजुर,
एउटा कविको नजरमा प्रेम चाहिँ के हुँदो रहेछ? प्रेम के हो? कसरी लिन्छ कविले प्रेमलाई?
प्रेम ऊर्जा हो, प्रेम शक्ति हो, प्रेम प्रेरणाको स्रोत हो। प्रेम बिनाको जीवन चाहिँ वास्तवमा मान्छेले कल्पना गर्न सकिन्न भन्ने लाग्छ मलाई चाहिँ।
पक्कै पनि एकदम प्रेम ऊर्जा हो। यो ऊर्जा मिलिरहोस् र यो ऊर्जा अनुसार तपाईँका सृजनाहरू जन्मिरहन्, शुभकामना मैले भने।
हजुर,
एउटा जिज्ञासा जस्तै भनौँ, यो मैले यो चाहिँ आम रूपमा सोध्ने पनि गर्छु। बढी लेखिने विधा कविता, तर बढी उपेक्षित हुने विधा पनि कवितै भन्छन्। आय आर्जनको हिसाबले पनि आख्यानहरूले चाहिँ अलि नै बढी मार्केट लिएको हुन्छ। तर कवितामा त्यस्तो के तत्त्व हुन्छ र यो सर्वाधिक लेखिन्छ र सर्वाधिक मान्छेहरूलाई आकर्षण गर्छ? यो कवितामा त्यस्तो के तत्त्व भेट्नुहुन्छ तपाईँले?
मैले कवितामा हरेक लाइनमा चाहिँ तपाईँको चाहिँ यस्तो खालको विषय प्रवेश गरेको हुन्छ जुन आख्यानमा हामीले चाहिँ के भनेदेखि एक पेज पढ्नुपर्छ। र यस्तो सामर्थ्य राख्छ कविताले, यस्तो शक्तिवान हुन्छ कविता। कविताले व्यक्त गरेको कुरा तपाईँको चाहिँ नकार्न सकिँदैन। के चाहिँ हो भनेदेखि तपाईँको राज्यको ठुलो ठुलो चाहिँ उथल पुथल हुने क्रममा पनि तपाईँको चाहिँ धेरै कविताहरू जन्मिया छ राज्य विरुद्ध। प्रेम मात्रै नभएर कविता हरेक चाहिँ आयाममा लेखिन्छ मान्छेले, कविले। त्यसैले चाहिँ मलाई के लाग्छ भनेदेखि कविता भनेको त्यस्तो सर्वशक्तिवान के भन्छ एउटा विधा हो जसले हतियारको भन्दा ठुलो काम गर्छ भन्ने लाग्छ मलाई चाहिँ। र म त्यसैले पनि कवितामा अहिले पछिल्लो समयमा चाहिँ अलिक कवितामै लागौँ न भन्ने हिसाबले लागेको हो। हजुर,
एउटा अलिकति आम गुनासोको रूपमा पनि आउँछ। अहिले कवितामा सृजनशीलताको भन्दा बढी चाहिँ आगो ओकल्ने, भनौँ न ताली बज्ने, अलिकति गाली गलौज राख्ने, त्यसमा अलिकति भाव सुन्दर पक्ष अलिकति ओझेल पर्दै गएका हुन् कि कविता चाहिँ नि क्षणिक वाहवाहीको लागि लेखिने क्रम बढ्दो छ भन्ने एउटा जनगुनासो भनौँ न, साहित्यिक गुनासो छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
होइन, अघि नै तपाईँले भनेको प्रश्न अलिकति जोडेँ। विश्वमा सर्वाधिक लेख्ने कविता हो विधा चाहिँ, तर बिक्री नहुने पनि कवितै हो, लेख्ने पनि यसमै हो फेरि। भनेपछि यो नेपालको सन्दर्भमा कुरो गर्ने हो भनेदेखि तपाईँको त्यस्तो हुनसक्छ। अब हजुर चाहिँ अमेरिकामा बस्नु भएको छ, धेरै चाहिँ हाम्रो नेपाली दाजुभाइ विदेश बाहिर हुनुहुन्छ, स्वदेश बाहिर हुनुहुन्छ। र कविता यस्तो चिज हो, युरोपको प्राचीन इतिहास हेर्ने हो भनेदेखि तपाईँको 4 लाइन कविता लेखेर तिनको चाहिँ पुस्तौँसम्म चाहिँ के भनेदेखि जीविकोपार्जन गर्न सकिन्छ। त्यो अवस्था देखिन्छ हामीले। अस्ति भर्खर मात्रै पनि मैले चाहिँ यो अमेरिकाको जो बाइडनको चाहिँ शपथ ग्रहणमा देखेँ कि अमान्डा गोरम्यान भन्ने 23 वर्षको युवा कवि नेसनल युथ पोइट चाहिँ जितेको रहेछ। उहाँको जुन खालको प्रेजेन्टेसन भयो, जुन प्रस्तुति भयो, राष्ट्रको त्यत्रो ठुलो कार्यक्रममा चाहिँ स्थान दिनु साहित्यलाई भनेको, कवितालाई साहित्य के अरे स्थान दिनु भनेको चाहिँ चान्चुने लागेन। मलाई चाहिँ के भनेदेखि यसरी नै एप्रिसिएट गरेर कविलाई चाहिँ नै कवितालाई स्थान दिनुपर्छ राज्यले। जबसम्म राज्यले यसलाई प्राथमिकतामा राख्दैन तबसम्म हामी कवितामा लाग्ने साहित्यमा लाग्ने साथीहरू हाम्रो अवस्था यसबाट जीविकोपार्जन चाहिँ भएको देखिन्न। अब यो कसरी देख्नु, जम्मा 3 करोड मान्छे छ नेपाली, 3 करोडमा आधाले पनि पढ्दैन तपाईँको चाहिँ आधा आधीले पनि पढ्दैन नेपाली साहित्य। र त्यसमा चाहिँ के भनेदेखि हाम्रो बजार छैन। त्यसैले म त के भन्छु भनेदेखि यो तपाईँको अहिले सुन्दर कार्यक्रमबाट जति पनि नेपाली कवि साहित्यमा लाग्ने हाम्रो कविहरू साहित्यकार हुनुहुन्छ, हामीले हाम्रो भाषामा मात्र लेखेर हामी उन्नति हुँदैन। हाम्रो भविष्य राम्रो बनाउने हो भने अब अन्तर्राष्ट्रियकरणमा लगेर अगाडि बढेन भने त्यसको विकल्प छैन। होइन भने हामी एउटा कुवाको भ्यागुतो जस्तै हो। हामीले किन चाहिँ यो के भन्छ तपाईँको नोबेल प्राइजसम्म गएन, ठुलो ठुलो प्राइजमा वर्ल्डमा किन जान सकेन भन्दाखेरि हाम्रो दायरा नै एकदम चाहिँ साँघुरो भयो। यी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। यो मेरो व्यक्तिगत धारणा, अरूलाई केही अब त्यस्तो लाग्यो भने म क्षमा प्रार्थी पनि भन्छु फेरि।
होइन, एकदमै सही र सान्दर्भिक कुराहरू उठाउनु भयो। अमेरिका जस्तो देशमा कविको त्यत्रो इज्जत हुन्छ र नेपालमा चाहिँ नि साहित्यकार कविहरू अलिकति उपेक्षितै हुन्छन्, त्यति सम्मान गरेको भेटिँदैन। स्पेसल्ली राज्य सरकार चाहिँ नै यसमा चाहिँ अलिकति मौन बसेको जस्तो देखिन्छ। यो एकदम सही सान्दर्भिक हो र हाम्रो सिर्जनाहरू विभिन्न भाषामा त्यसमा अनुवाद गरेर बाहिर छरिनु आवश्यकता छ। यसमा म पनि सहमत रहेँ। अब एउटा फेरि तपाईँलाई मैले सृजनाको लागि अनुरोध गरेँ।
मेरो अघि नै मैले तपाईँलाई पेस गरेको थिएँ कि एउटा प्रतिनिधि कविताको हिसाबले लेखेको मेरो एउटा शीर्षकै सपनाको ट्रान्जिटमा छ। अब यसलाई वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ सपनाको ट्रान्जिटमा।
हजुर।
हतारमा छु म यति बेला, हतारमा छु म यति बेला, विमानस्थलको गेटनेर पुगेर अन्तिम पटक फर्केर हेर्छु आफू आएको बाटो, अनि हेर्छु वरिपरि सपनाको उडान भर्न लामबद्ध म जस्तै अनागरिक लस्करहरू। आफूसँगै बोकेको छु, आफूसँगै बोकेको छु पासपोर्ट र एउटा झोला, आँखाभरि लुकाएर बोकेको छु वृद्ध आपा र आमाको घुर्मेलो तस्बिर, तोते तोते बोल्ने छोराको सपना, प्रियसीका फुल जस्तै रहरहरू। थाहा छैन, थाहा छैन केही पनि कहाँ र कतिखेर हुन्छ सपनाको लामो ट्रान्जिट। जब माथि माथि उचाइमा पुग्छु, जमिनबाट धेरै धेरै माथि, बिलाउँछु म आफ्नै धरातलबाट। लाग्छ लाग्छ ओझेल पर्दैछु म आफ्नै भूगोलबाट। आफ्नै मनसँग युद्ध लड्दै, आफ्नै मनसँग युद्ध लड्दै सपनाको उडानमा छु म, अवतरणको व्यग्र प्रतीक्षामा मिठो निद्रा निदाइरहेछु र म सोचिरहेछु, र म सोचिरहेछु मेरो घरमा, र म सोचिरहेछु मेरो घरमा म पुग्छु कि पहिले नोटहरूको ब्रिफकेस, र म लुटिएको समाचार कि त कफनको बाकस। यो सपनाको ट्रान्जिटमा मौन उभिरहेको छु म यति बेला। धन्यवाद।
एकदम मिठो कविता वाचन गर्नुभयो। एकचोटि म चाहिँ तपाईँलाई सुनिरहनु भएको, तपाईँलाई प्रतिक्रिया जनाइरहनु भएको साहित्यिक मनहरूको यो चाहिँ कमेन्टहरू पढ्न जान्छु, त्यसपछि फेरि हामी कुराकानीमा जोड्यौँला। देवकी अभिलाषीले नमस्ते जोजो भन्नुभएको छ।
हजुर।
आचार्य नवराजले पनि ह्याप्पी भ्यालेन्टाइन भनेर लोगो पठाउनु भएको छ। अर्का कवि गीतकार राखी राखी नमस्कार कविज्यू सुन्दैछु भन्नुभएको छ।
ए हजुर
देवकी अभिलाषीको अभिलाषाहरूको आयो, अदिम ईश्वर कविता सुनाउनुहोस् न जोजो भन्नुभएको छ उहाँले। आचार्य नवराजले चाहिँ नि काठमाडौँ पुरानो सिनामङ्गल स्थित धौलागिरी मार्ग 32बाट सुन्दैछु भन्नुभएको छ। अर्का स्रष्टा मानन्दर अभागी पनि जोडिनु भएको छ, नमस्कार भनिरहनु भएको छ। हाम्रो राखीजीले प्रेम दिवसको शुभकामना दुवै कविलाई भन्नुभएको छ। हाम्रो ऊर्जावान हाम्रो चाहिँ राजु सिटौला स्रष्टा, उहाँले चाहिँ आहा मिठो कविता भन्नुभएको छ अघिनाको कविताको रेस्पोन्स स्वरूप। र आहा प्रेमिल कविता भनेर त्यसलाई फेरि थप्नु भएको छ राखीजीले पनि।
हजुर।
हाम्रो कार्यक्रमको संयोजक शीतल कादम्बिनीज्यूले एउटा कुञ्जमा पढ्नु भएको तामाङ कल्चरको कविता पनि जाओस् है स्रष्टाज्यू भन्नुभएको छ। त्यो अनुरोधलाई ख्याल गर्नुहोला।
ए हजुर,
र अघिको कविता उहाँलाई पनि साह्रै मिठो लागेछ, गजब मिठो आयो सर भन्नुभएको छ। प्रेम प्रेरणा हो मिठो कुरा भनेर राकेशजीले फेरि समर्थन जनाउनु भएको छ। भिखु सरको कविता अरूको भन्दा पृथक धारको हुनाले मलाई साह्रै मनपर्छ भनेर हाम्रो स्रष्टा शीतल कादम्बिनीज्यूले भन्नुभएको छ भने अर्का स्रष्टा निकै सशक्त कवि चित्र कोइरालाले पनि नमस्कार सुन्दैछु भन्ने अभिप्राय देखाउनु भएको छ। एकदम सही कुरा आयो भनेर हाम्रो स्रष्टा मानन्दर अभागीले भन्नुभएको छ। राजु सिटोवाला भाइले साह्रै चित्त बुझ्दो लाग्यो कविताले सजाएका भन्ने कुरा। ए मैले अलिकति यसलाई छुट्याउन सकिनँ। कविताले रजाले स्थान दिनुपर्ने कुरा कविता राखी राखीले ठिक भन्नुभयो भन्नुभएको छ भने सही कुरा हो जो जो भन्नुभएको छ। वाह वाह सुन्दर स्पन्दनको सपनाको ट्रान्जिट भनेर हाम्रो राजु सिटोला भाइले भन्नुभएको छ। क्या बात कवि जियो जियो भन्नुभएको छ, मार्मिक कविता भन्नुभएको छ। फेरि हाम्रो राखीजीले चित्र कोइरालाले मिठो कविता भन्नुभएको छ। अर्का गीतकार तथा स्रष्टा रवि मानसिंह बस्नेतले प्रणय दिएको शुभकामना कविहरूमा भन्नुभएको छ। निरु केसीले नमस्कार गर्नुभएको छ। पारस मुकारङ हाम्रो एकदम सही सङ्गीतको गहिराई बुझ्नुभएका सङ्गीतकारले बधाई हजुरहरूलाई भन्नुभएको छ। अर्का कवि असीम सागरले पनि बधाई छ कवि द्वयमा भन्नुभएको छ। कविताहरू पनि सुनिरहेको छु, गजब छ भन्नुभएको छ। फेरि पारस मुकारम सरले मैले यहाँ आएका फेसबुकमा आएका कमेन्टहरू एकचोटि पढेर सुनाएँ। कमेन्ट पछि यहाँको केही भनाइ छ भने सुनिरहनु भएको छ दिपुजी?
सुनिरहेको छु सर, सुनिरहेको छु।
कमेन्टलाई केही भन्नुहुन्छ भनेर मैले भने।
ए होइन, सबैजनालाई हार्दिक धन्यवाद। म आभारी छु यहाँहरूले सुनिदिनु भएकोमा। होइन, साहित्यिक जमघट यो चाहिँ नि अब बिआरटी नेपालको आयोजनामा मलाई चाहिँ यो संयोजनको लागि चाहिँ शीतल कादम्बिनी ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ जुन खालको चाहिँ एउटा संयोजन गरिदिनु भयो, नेपालको वरिष्ठ गीतकार गजलकार, उहाँप्रति विशेष आभार। राखीजीलाई चाहिँ नि अहिले सान फ्रान्सिस्कोबाट हुनुहुन्छ उहाँलाई पनि विशेष विशेष चाहिँ नि आभार प्रकट गर्छु। त्यसै गरी नेपालमा हेरिरहनुहुने प्रसिद्ध चर्चित कवि देवकी अभिलाषी, उहाँले एउटा चाहिँ नि के भन्छ आदिम ईश्वर भनेर चाहिँ उहाँले चाहिँ हजुर त्यो कविता वाचन गर्दैछु म।
फरमाइस आएको छ, दुईटा फरमाइस आएको छ तपाईँलाई, एउटा शीतल कादम्बिनी संस्थाज्यूको तामाङ कल्चरलाई समावेश, तामाङ कल्चर बारेमा लेखेको कविता भन्नुभएको छ,
हजुर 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 अनि
एउटा चाहिँ देवकी अभिलाषीज्यूको अनुरोध छ। पहिला यो अनुरोधलाई सम्बोधन गर्नु एउटा हाम्रो देवकी अभिलाषी कवयित्री भन्न आएको छ, सरी कवि, अहिले कवि हामीले सानो पढ्दा कवयित्री भनेर पढायो भएर जिब्रो चिप्लिहाल्छ।
हजुर
कवि देवकी अभिलाषीको अनुरोधलाई स्वीकारेर एउटा उहाँको अनुरोधलाई एकचोटि सुनौँ, त्यसपछि हामी फेरि कुराकानी जोडिरहेका छौँ।
हस्, सामाजिक अभियन्ता मेरो एकदम अभिन्न मित्र नवराजजीले पनि सुनिरहनु भएको रहेछ, धेरै खुसी लागिरहेको छ यो प्रत्यक्ष प्रसारणमा। हस्, म चाहिँ एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक आदिम ईश्वर। मैले युगौँदेखि पुज्दै आएको मेरो ईश्वर, मैले युगौँदेखि पुज्दै आएको मेरो ईश्वर किन रक्तपात गरिरहन्छ मेरै आस्थामाथि, किन गरिरहन्छ बारम्बार हत्या, किन बारम्बार गरिरहन्छ हत्या मेरा भावनाको फुलहरूको। पत्ता लगाउनु छ अब, पत्ता लगाउनु छ अब ईश्वरको नयाँ वासस्थान, लगाउनु छ एक फनको पृथ्वीलाई, चढ्नु छ मन्दिर, मस्जिद, चर्च र गुम्बा आदिम ईश्वरलाई भेट्न। हो हो, भौतारिरहेको छु म धेरै धेरै पटक, आफ्नै हृदयको बलि दिएर धेरै पटक चढाएको छु धूप जस्तै सल्काएर आफैलाई, तर मेरो ईश्वर, तर मेरो ईश्वर मसँग कहिल्यै साक्षात्कार भएन। मौसम बदलिए जस्तै, मौसम बदलिए जस्तै किन बदलिरहन्छ होला अवतारै बिच्चे ईश्वरको रूप, सत्ता फेरिए झैँ छिन छिनमा किन परिवर्तन भइरहन्छ ईश्वर पनि। आफ्नै साम्राज्य बनाउन, आफ्नै साम्राज्य बनाउन किन तल्लीन छ ऊ, करोडौं अस्थिपञ्जरको चुली उठाएर बनाइरहेछ चियानको विभत्स हत्या। साँच्चै एक दिन ईश्वर पनि, साँच्चै एक दिन ईश्वर पनि पुरिने छ त्यही पहाड खसेर, र पुरिने छन् मान्छेका समस्त भ्रमहरू पनि। किन उस्तै उस्तै लाग्छन् पत्थर र ईश्वर, किन किन उस्तै उस्तै लाग्छन् पत्थर र ईश्वर, जो कहिल्यै बुझ्दैनन् हाम्रा मनका मूर्छनाहरू, जो आवाज विहीन छन् सधैँ। हामीले भक्ति र उपासना गरिरह्यौँ कथित ईश्वरको, अनि पर्खिरह्यौँ एउटा सिङ्गो युग। अचानक आज फेरि, अचानक आज फेरि मेरै विरुद्धमा उभिएको छ ईश्वर, मेरो विश्वासका फुल पाती कुल्चेर मङ्गल धुनकै विपक्षमा किन क्रूर बनेर उभिएको छ मेरो आधीन ईश्वर। हस्, धन्यवाद।
कति गहिरो भाव पुगेको निकै नै सार गर्दीपित यो कविता सर्जन गर्न पाइयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साँच्चीकै एकदम गह्रौँ कविता थियो यो, एकदम मन छोयो। सायद हाम्रो दर्शक श्रोताहरूले पनि यसले पक्कै छोएको हुनुपर्छ। धेरै राम्रो कविता भनेर वाह वाह भनेर हाम्रो मानन्धर अभागीज्यूले पनि भन्नुभएको छ, राजुजीले पनि यो कविताको शक्तिशाली कविता भनेर प्रशंसा गर्नुभएको छ। अर्का हाम्रा कवि लाल चौलागाई पनि जोडिनु भएको छ, उहाँले पनि नाइस, एकदमै राम्रो यो कविताको उहाँले पनि तारिफ गरिसक्नु भएको छ। निकै प्रभाव छोड्ने गरेको यो कविता एकदमै राम्रो थियो। कविताको मर्मलाई स्पर्श गरेर लेख्ने समकालीन कविहरू कतिको भेट्नु भएको छ?
होइन, त्यस्तो हुनुहुन्छ, धेरै कविहरू हुनुहुन्छ जसले चाहिँ नि एउटा भावना वास्तविक स्थिति मात्रै नभएर कविलाई यो के भन्छ साँच्चैकै समर्पित भएर लेख्ने कविहरू प्रशस्त हुनुहुन्छ नेपालमा, धेरै हुनुहुन्छ। पछिल्लो अब अहिलेको छिमलमा त झन् धेरै युवा कविहरू सशक्त भएर आइरहेको अवस्था छ। उहाँहरूलाई हामी सबैले, म त के भन्छु भने कुनै पनि स्रष्टाहरूको सृजना चाहिँ मर्न दिनुहुन्न होइन। आर्थिक अभावका कारणले चाहिँ के भन्छ प्रकाशन हुन नसक्ने कविहरूको त्यस्तो छ भने, साहित्यकारहरूको त्यस्तो राम्रो चाहिँ क्रिएटिभ अब चाहिँ त्यस्तो सृजना छ भने तपाईँ हामी सबै मिलेर चाहिँ त्यस्तो स्रष्टालाई उठाउनुपर्छ भन्ने एउटा मान्यता राख्छु म चाहिँ। म आफू पनि कोसिस गर्छु जसले सकिन्छ।
जो
नेपालको मार्केट धेरै सानो छ, तर पनि जसले राम्रो खालको चाहिँ तपाईँको योगदान दिइरहनु भएको छ नेपाली साहित्यमा, उहाँहरूलाई हामीले चाहिँ सपोर्ट गर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। धेरै कविहरू हुनुहुन्छ, धेरै राम्रो लेख्नु भएको हुनुहुन्छ, तर के भनेदेखि प्रकाशनको समस्या, प्रकाशन नभएपछि उहाँ कविले कसरी चाहिँ उको हुन्छ।
आर्थिक हैसियतको कुराहरू
त्यसैले मलाई के लाग्दछ भने तपाईँको यस्तो खालको कविहरूलाई तपाईँ हामी सबै मिलेर स्वदेश विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ नेपाली कविहरूलाई, नेपाली स्रष्टाहरूलाई हामीले विश्व बजारमा ल्याएर जिन्दगी नै चाहिँ तपाईँको यसमै डेडिकेट भएर बाँच्न सक्ने खालको वातावरण बनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हिजो तपाईँसँग केही कुराहरू भएको थियो, त्यो कुरामा यस्ता कुराहरू पनि उठेको थियो जसको आय आर्थिक हैसियत भनौँ न, आर्थिक हैसियत कमजोर भएका तर साँच्चीकै मनदेखि लेख्ने स्रष्टाहरूलाई उत्थान गर्नको लागि तपाईँले गर्नुभएको काम होस् या उपचारको लागि उपचारको पैसाको अभावले उपचार गर्न नपाएकोहरूको लागि तपाईँले गर्नुभएका भूमिकाहरू, मतलब आर्थिक सङ्कलन गरेर तिनीहरूको उपचारको लागि यहाँले गर्नुभएको कार्यहरू, हिजो हामीले यसो सरस्वती कुरा पनि गरेको थियौँ, त्यसले मलाई मन पनि छोएको थियो।
हजुर,
अहिले चाहिँ नि हाम्रो राजनीतिक परिवेश हामी यता छौँ भनेर भन्छन्, तर हामीले यता छौँ नभनी गरेको यस्ता कामबाट तपाईँलाई कतिको आनन्द आउँछ?
होइन, मलाई त के लाग्छ भनेदेखि अब जीवनको मेरो सेकेन्डरी काम भन्दा पनि यो प्राथमिकताको काम चाहिँ यसै जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नै एउटा मान्यता के छ भने एउटा व्यक्तिले एकजना मात्रै तपाईँको चाहिँ खुसी पार्न सक्यो भने त्योभन्दा ठुलो कुरो संसारमा केही पनि हुन्न। त्यसैले तपाईँ हामी जहाँ हुनुहुन्छ जे हुनुहुन्छ के अरे हामीले चाहिँ के भनेदेखि आफ्नो तर्फबाट जे सकिन्छ एकजना मान्छेलाई चाहिँ के भनेदेखि खुसी पार्न सक्नु नै त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जिन्दगीमा केही पनि हुँदैन। त्यसैले हामी कवि स्रष्टाहरू पनि अब जहाँ जहाँ हुनुहुन्छ, अब आर्थिकै ठुलो कुरो त होइन, एउटा मन चाहियो, सबै आर्थिकले मात्रै सम्भव हुँदैन। म सेवा गर्छु र गर्नुपर्छ भन्ने चाहिँ अन्तरात्मादेखि नै आउनु पर्यो। हामी जस्तो चाहिँ एकदम पिछडेको समाजको मान्छे, हामी धेरै वर्ष पछाडि छौँ। हाम्रो चाहिँ हरेक कुरामा चाहिँ हामी चाहिँ पछाडि परेको अवस्थामा होइन भने चाहिँ अमेरिका जस्तो ठाउँमा आएर अब धेरै स्रष्टाहरू, एकदम अग्रज स्रष्टाहरू यहाँ हुनुहुन्छ अमेरिकामा, जिन्दगी नै यहाँ बित्न लागेको स्रष्टाहरू पनि देखेको छु मैले। त्यो किन भनेदेखि आफ्नो देश झलझली सम्झेर छातीमा मुटुमा नेपाल बोकेर यहाँ सम्झेर चाहिँ बसिरहनु भएको स्रष्टाहरू हुनुहुन्छ। के भनेदेखि वातावरण छैन देशमा, त्यस्तो खालको वातावरण भइदियो भने भोलि जो कोही पनि आफ्नै देशमा गएर पनि हरेक सेक्टरमा चाहिँ इन्भल्भ भएर चाहिँ नि आफ्नो देशलाई योगदान गर्न सकिन्छ भन्ने लाग्छ। तर हामीले जे सकिन्छ त्यही गर्ने हो, जसले जे सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। कवि स्रष्टाहरूलाई अब म यो पनि अनुरोध गर्छु कि तपाईँले चाहिँ के भन्दैन लेखेर मात्रै पनि चाहिँ हरेक कुराहरू चाहिँ ऊ नहुन सक्छ। लेखन एउटा परिवर्तन ल्याउनु पर्यो समाजमा लेखेर। लेखाइ त्यस्तो चिज हो जसले चाहिँ सामाजिक रूपान्तरण पनि ल्याउनु पर्यो हामीले आफ्नो लेखनबाट, अनि मात्रै सामाजिक रूपान्तरण हुन सक्छ। होइन भने हामी जस्तो चाहिँ के भनेदेखि धेरै आयामबाट आर्थिक, राजनीतिक, सामाजिक अब हरेक कुरोबाट चाहिँ हामी चाहिँ के भनेदेखि पछाडि नै परेको समाजको मान्छे हौँ हामी। त्यसैले आफ्नो देश, आफ्नो समाज जहाँ भए पनि साहित्यको माध्यमबाट भए पनि चाहिँ कन्ट्रिब्युसन गरिरहनुपर्छ भन्ने चाहिँ म सबैले अनुरोध गर्छु। म यो मेरो व्यक्तिगत अनुभव भन्दा पनि मेरो अनुरोध हो। यहाँहरूले चाहिँ नै अब के लाग्छ, सबैले मेरो कुरा राम्रै लाग्छ भन्ने त होइन, तर मेरो एउटा चाहिँ आफ्नो व्यक्तिगत कुरा राखेँ मैले। त्यसको लागि चाहिँ केही भइहाल्यो भने क्षमा पनि माग्छु मैले फेरि।
एकदमै।
यहाँलाई चाहिँ नि अब साहित्यिक वृत्तमा एकदमै साहित्यको उत्थान विकास विस्तारको लागि सक्रिय एउटा भूमिका निर्वाह गर्ने व्यक्तित्व भनेर चिनिन्छ। तपाईँ सामाजिक अभियानमा पनि त्यतिकै लाग्नु भएको छ। अघि नै मैले तपाईँको परिचय गराउँदाखेरि पनि एक विद्यालय एक पुस्तकालय भनेर काभ्रेका 300 सामुदायिक स्कुलमा तपाईँले पुस्तकालय पुर्याउनु भइरहेको छ भने सुदूर पश्चिमाञ्चल क्षेत्रमा पनि डडेलधुरामा 12वटा स्कुलमा सञ्चालन गर्नुभएको छ। यो सेवा गर्नको लागि धन चाहिँदो रहेछ कि मन चाहिने हो? र यो धन र मनको समायोजन कसरी गर्नुहुन्छ? र तपाईँले कहिले देउसी भैली खेलेर अथवा कुनै कार्यक्रममा सबैलाई अनुरोध गरेर सहयोग जुटाएँ भन्नुहुन्छ। यसरी सहयोग जुटाउँदाखेरि तपाईँलाई चाहिँ नि केही दुर्वाच्यहरू, केही दुर्वारहरू पनि सहनु परेको, त्यस्ता केही विषम घटनाहरू छन् कि छैनन्?
अनि काम गर्ने दौरानमा त्यो अवश्य पनि हुन्छ। त्यो चाहिँ अब यसलाई चाहिँ हामीले चुनौतीको रूपमा लिनुपर्छ र सामना पनि गर्नुपर्छ। समस्या बिनाको तपाईँको कार्य त राम्रो त हुन्न पनि जस्तो लाग्छ। परिणाम मात्रै खोजेर, राम्रो मात्रै खोजेर हुँदैन। मान्छेलाई अब डिमोटिभेट हुने मान्छेहरू, जो चाहिँ नि नकारात्मक चिन्तनले ग्रस्त भएको मान्छेहरू पनि छन्, सबै ठाउँमा नहुने भन्ने कुरो त होइन। र मलाई के लाग्छ भने यो दौरानमा लाग्नलाई सबभन्दा पहिले अर्थभन्दा पनि तपाईँको मन चाहियो। सुरुमा तपाईँको मन, म यस्तो गर्नुपर्छ मेरो समाजको लागि, मेरो ठाउँको लागि, मेरो देशको लागि गर्नुपर्छ भन्ने तपाईँको भित्र इच्छा भयो भने त्यो इच्छाले तपाईँलाई त्यस्तो ठाउँमा पुर्याइदिन्छ कि एउटा सम्भावनाको ढोकामा पुर्याइदिन्छ तपाईँले। त्यसैले मैले चाहिँ के भनेदेखि यो च्यारिटीबाट अब लाइब्रेरी राख्ने काम गरेको छु। हामीले अब एउटा संस्थासँग आबद्ध छ। म चाहिँ काभ्रेमा 2048 सालमा स्थापना भएको हाम्रो परोपकार प्राइमेरी हेल्थ केयर सेन्टर भन्ने जुन संस्थाको चाहिँ उसबाट चाहिँ हामीले 301वटा स्कुल लाइब्रेरीहरू धेरैवटा डोनरहरूसँग पनि मिलेर स्थापना गरेको अवस्था छ। रुम टु रिडसँग पनि हामीले जोइन गरेको काम गर्दाखेरि। त्यसैले यस्तो सजिलो भयो, फन्डिङ राम्रो भयो भने काम गर्न सजिलो हुन्छ। अघि भने जस्तै मन भयो भने तपाईँले चाहिँ नि व्यक्ति व्यक्तिलाई भनेर पनि राम्रो कामको लागि राम्रो मान्छेले राम्रो तरिकाले सहयोग गर्दो रहेछ भन्ने चाहिँ मलाई के अनुभूत भयो भने तपाईँको चाहिँ नि काभ्रेको बनेपाबाट अलिकति माथि 5 किलोमिटरको दूरीमा रहेको चाहिँ श्वेतबारा स्कुल, जहाँ चाहिँ नि स्कुल लाइब्रेरी थिएन। हेड सर सधैँ म कहाँ आएर चाहिँ ल तपाईँले काभ्रेमा यत्रो लाइब्रेरी राख्नुभएको छ, हाम्रो स्कुलमा लाइब्रेरी हुनु पर्यो भनेपछि त मसँग त त्यो एफोर्डेबल गर्ने चाहिँ नि आर्थिक त थिएन। त्यसो भए ल सर अब यो तिहार आउँदैछ, तपाईँको बच्चाहरू ल्याउनुहोस्, हाम्रो टिम सबै साथीभाइ मिलेर चाहिँ देउसी खेलौँ, जति उठ्छ त्यहाँबाट सुरु गर्छु म भनेपछि हुन्छ भनेर उहाँले आफ्नो बच्चाहरूलाई, स्कुलको बच्चाहरू ल्याएर अनि हामी चाहिँ देउसी भैलो कार्यक्रममा लाग्यौँ। बनेको धुलिखेलमा खेलेर तपाईँको चाहिँ नि 1,67,000 समथिङ लाग्छ मलाई, त्यति पैसाबाट सुरु भएको लाइब्रेरी म चाहिँ नि निरन्तर त्यो लाइब्रेरीमा चाहिँ काभ्रेको मोडल लाइब्रेरी हो अहिले यो चाहिँ श्वेतबार उच्च माविमा कोही साथीहरू काभ्रेमा पुग्नुहुन्छ भने मैले एउटा चाहिँ नमुनाको लाइब्रेरी भनेर चाहिँ भन्ने लाइब्रेरी भनेको श्वेतबार उच्च माध्यमिक विद्यालयमा रहेको चाहिँ पुस्तकालय हो, जुन पुस्तकालयमा अहिले 12,588 पुस्तक चाहिँ पुगिसकेको छ अहिले। भनेपछि यो त तपाईँको कल्पना थिएन मलाई त। हामीले सुरु गर्दा चाहिँ 3000 किताबबाट सुरु गर्ने लाइब्रेरी अहिले 12,588 किताब भन्दाखेरि मलाई त धेरै गौरव लागेको छ। त्यसैले म के भन्छु भने हामीले जे सकिन्छ त्यो गर्ने हो। मैले चाहिँ नि एउटा विधा के पक्रियो भनेदेखि तपाईँको चाहिँ लेख्ने साहित्यमा लागेको मान्छे, अघि तपाईँले भन्नुभयो स्वयं पुस्तक प्रकाशित भएपछि मेरो पनि अब चाहिँ नि चिनजानको साथीहरू देश विदेशमा हुनुहुन्छ, मलाई लाग्छ 11वटा देशमा चाहिँ गएर त्यो किताब चाहिँ नि 6,32,000 पैसा सङ्कलन भयो। त्यो किताबबाट चाहिँ मैले तपाईँको काभ्रेको श्यामपाटी गाविस कुरुगाउँ भन्ने ठाउँमा नवबुद्ध प्राथमिक विद्यालयमा स्वयं पुस्तकालय भनेर नै 2070 सालको असोज 15 गते जिल्ला शिक्षा कार्यालयको चाहिँ तपाईँको चाहिँ नि जिल्ला शिक्षा कार्यालयको एकजना सर हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारी, सहायक जिल्ला शिक्षा अधिकारी, उहाँ लगेर उद्घाटन गरेर त्यो स्कुलमा अहिलेसम्म स्वयं लाइब्रेरी चाहिँ चलिरहेको अवस्था छ। भनेपछि मैले गरेको कन्ट्रिब्युसन साहित्यिकबाट आएको पैसा पनि मैले चाहिँ लाइब्रेरीमै खर्चेँ। मलाई किनभनेदेखि मैले गर्नु थियो स्कुलको लागि भन्ने लागेर म यस्तो अभियानमा छु म चाहिँ।
पवित्र मन र पवित्र उद्देश्य लिएर गरेको काम सफल हुन्छ। यसको सार मैले यही नै निकालेँ। तपाईँको अर्को एउटा पार्क लाइब्रेरीको पनि अवधारणा छ होइन,
हजुर,
यो यसको बारेमा चाहिँ अलिकति प्रकाश गरिदिनु न। सुन्दाखेरि पार्क लाइब्रेरी, पार्कमा के हो यो भन्ने जस्तो तपाईँलाई सुन्ने शुभचिन्तकहरूलाई पर्न पनि सक्छ। यो पार्क लाइब्रेरी भनेको के हो, यो कसरी, यो कन्सेप्ट कहाँबाट जन्मियो र यो अहिले यसको अवस्था के छ?
पार्क लाइब्रेरीको कन्सेप्ट चाहिँ जब म अमेरिकामा आएँ, अब यो 8-9 पटक होला मेरो आउने जाने क्रम अहिले, अनि यहाँको प्रत्येक ठाउँ ठाउँमा चाहिँ पार्क देखेँ, पार्कभित्र लाइब्रेरी देखेँ, अनि त्यसपछि चाहिँ नि बच्चाहरू खेल्ने चाहिँ नि एकदम व्यवस्थित पार्क, अनि बस्ने, अब कति ठाउँमा त स्विमिङ पुल भएको पार्कहरू देखेँ। अनि यसले मलाई के उ गर्यो भनेदेखि तपाईँको नेपालमा पनि एउटा पार्क लाइब्रेरी पार्कभित्रै बनाउन पाए हुने भन्ने खालको जुन खालको सोच थियो, र मेरो साथी अहिले सुनिरहनु भएको होला सायद नवराजजी, उहाँ इजरायलमा हुनुहुन्थ्यो, सामाजिक अभियन्ता। उहाँ चाहिँ किताबै बेचेर सामाजिक कार्यक्रममा चाहिँ कार्यमा मसँग धेरै उसमा चाहिँ इन्भल्भ हुनुहुन्छ इभन अहिले पनि। अनि उहाँसँग कोअर्डिनेसन गर्दा उहाँले पनि इजरायलमा यस्तै छ गरौँ नि त भनेर उहाँले पनि प्रस्ताव राख्नुभयो। त्यसैले नेपालमा चाहिँ अब हामीले त्यो एउटा फेज थियो कि पार्क पुस्तकालय एउटा चाहिँ राख्यो भने नेपालमा प्रथम हुन्छ, यो एउटा चाहिँ इनिसिएसन राम्रो हुन्छ, समाजको तपाईँको चाहिँ सभ्य समाजको नाप्ने, समाजलाई मापन गर्ने एउटा इन्डिकेटर चाहिँ पुस्तकालय रहेछ भन्ने कुरो मैले पढेँ। भनेपछि यो गर्नैपर्छ भनेर हाम्रो बस्ती नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको पछाडि चाहिँ एउटा प्लानिङ छ, अनि त्यो प्लानिङमा चाहिँ हामीले सुरु गर्न खोजेको, तर त्यहाँ अलि अनुकूल नभएपछि अहिले चाहिँ पाटनको शङ्खमूलमा शङ्ख पार्क भन्ने चाहिँ एनआरएनले बनाएको पार्क रहेछ, जगतगुरु आश्रम पनि त्यहाँ अब सँगै। त्यसैले त्यो पार्कको छेउमा जगतगुरु आश्रमको संरक्षणमा रहने गरी हामीले चाहिँ फन्ड त उठायो, हेर्नुहोस् पैसा थिएन, अनि झन्डै 12-13वटा देशबाट चाहिँ पैसा उठ्यो। पैसा उठेर अनि त्यसपछि नवराजजी, म, अनि देवकीजी पनि हो, अनि हाम्रो भुवनजी पनि हुनुहुन्छ, धेरै साथीहरू मिलेर त्यहाँ चाहिँ पार्क लाइब्रेरी स्थापना गरेको छ। अहिले हामीले झन्डै 20,000 लगभग किताब पुगेको छ। धेरै चाहिँ साहित्यकार कविहरूले पनि किताब दिनुभएको छ। उहाँहरूले यहाँबाट पनि प्रत्यक्ष कार्यक्रमबाट यहाँ सबैलाई चाहिँ म एकमुष्ट नाम सबैको लिएर चाहिँ सम्भव छैन, त्यसैले सबैलाई धन्यवाद दिन चाहन्छु। नेपालमा कोही हुनुहुन्छ भने, पुग्नु भएको छ भने शङ्ख पार्कमा, शङ्खमूलको शङ्ख पार्कमा गएर पार्क पुस्तकालय हामीले 2076 साल फागुन 7 गते चाहिँ स्थापना गरिसकेको अवस्था छ। यहाँहरू गएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ एकदम राम्रोसँग चलिरहेको छ। अहिले त्यो माग्ने क्रम नै हो अझै पनि, यसलाई विस्तृत र व्यापक गर्ने हाम्रो योजना रहेको छ। त्यसैले यो पार्क लाइब्रेरी किन चाहियो भन्ने भन्दा पनि यो चाहिँ नि हामीले गर्नै पर्छ र हाम्रो समाजको लागि धेरै लाइब्रेरी छन् नेपालमा। तपाईँको भूकम्पपछि चाहिँ सेन्ट्रल लाइब्रेरी जाँदाखेरि किताबको त्यो बिजोग देख्दा अब त्यो कसरी व्याख्या गर्नु, त्यो किताबहरू अहिलेसम्म संरक्षणमा आएको छैन, अनि तपाईँको चाहिँ व्यवस्थित भएको छैन। जमलको एउटा चाहिँ के भनेदेखि गेटको छेउमा नेपालको प्रथम लाइब्रेरी त तपाईँको राष्ट्रिय पुस्तकालय हो नि, त्यो बोर्ड मात्रै छ त्यहाँ। फेरि त्यो किताब कहाँ छ? सेन्ट्रल लाइब्रेरी अहिले प्रयोगमै आएको छैन। केशर लाइब्रेरीको अवस्था त्यस्तै छ। भनेपछि पार्कमा चाहिँ हामीले एकदम के भन्छ ठुलो बिल्डिङ नबनाइकन राम्रो तरिकाले म्यानेज गर्यो भने यो सस्टेन हुन्छ र गर्नुपर्छ भन्ने अवधारणालाई हामीले नेपालको फर्स्ट पार्क लाइब्रेरी हो भन्छौँ हामी चाहिँ। अरूलाई अब थाहा नहुनु पनि सक्छ, तर यो क्रम चाहिँ अब नेपालमा हामीले सुरु गऱ्यौँ। नेपालमा मात्रै, काठमाडौँ मात्रै नभएर अरू जिल्लामा पनि विस्तारित गर्ने योजना चाहिँ छ। अब हेर्दै जाउँ अब के हुन्छ।
धन्यवाद। यो राम्रो कामको आरम्भ भएको रहेछ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो नेपालको लागि नयाँ प्रयोग पनि हुन सक्छ। यसले पाएको फिडब्याक सुन्दा आनन्द लाग्यो। अब अहिले हाम्रो संस्थाज्यू शीतल कादम्बिनीले एउटा तपाईँको तामाङ भाषा होइन, तामाङ परिवेशलाई लेखिएको कविता सुनाउन भनेर फरमाइस गर्नुभएको थियो। तपाईँको मदर टङ मातृभाषा पनि तामाङ भाषा हो। र यो यसै साथसाथ एउटा सानो जिज्ञासा पनि मैले राख्न खोजेँ। तपाईँलाई आफ्नो त्यो मादन कुरारी काभ्रेको त्यो फेरि फेरि तपाईँको खाइखेली हुर्केको थलो होइन, थाक थलो,
हजुर
त्यसलाई सम्झेर तपाईँको भाषा अब मातृभाषा तामाङ होइन, राष्ट्रभाषा नेपाली, यो कुनै पनि सृजना गर्दाखेरि अलिकति मातृभाषामा लेख्दा जति सलल्ल बग्न सकिन्छ, पछि सिकेको भाषामा मलाई केही कठिनाइ हुन्छ कि हुँदैन, मलाई एउटा यो जिज्ञासा लागेर मैले सोधेँ।
हजुर हजुर। एउटा विडम्बना चाहिँ के छ भने अब
जस्तो मैले भनौँ न, म मेरै दृष्टान्त दिन्छु, मैले जति नेपालीमा पोख्दैन म सरल सहज हुन्छु, अङ्ग्रेजी भाषा या अन्य भाषा भने पहिला नेपालीमा सोचेर अनि अन्य भाषामा सोच्ने र रूपान्तर गर्नुपर्ने अवस्था आउँछ।
हजुर,
त्यस्तो हुन्छ कि हुँदैन, यो मेरो एउटा जिज्ञासा।
र यसमा चाहिँ विडम्बना छ। अब तामाङ समुदायको धेरै साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूले मलाई भन्ने गरेको छ कि बेला बेलामा तपाईँले तामाङमा किन लेख्नुहुन्न भन्ने के भनेदेखि त्यो प्रश्न आइरहन्छ। तर मैले ठ्याक्कै तामाङै भाषामा यसरी लेखेको चाहिँ छैन अहिलेसम्म। अब चाहिँ यसलाई अब मैले मध्यनजर राखेर म लेख्ने नै, किनभनेदेखि मेरो समुदायको लागि लेख्नुपर्छ भन्ने लाग्छ। अब यो मनमा चाहिँ छ, ठ्याक्कै लेखिहालेको चाहिँ छैन मैले अहिले।
हजुर,
ठ्याक्कै लेखिहालेको चाहिँ छैन।
परिवेश त्यस्तो छैन भने कुनै एउटा तपाईँको परिवेश, तपाईँको समाज, त्यसलाई प्रतिनिधित्व गरेको एउटा कविता सुनाउन हाम्रो शीतल स्रष्टाजीको, शीतल कादम्बिनी स्रष्टाजीको अनुरोधलाई।
अब तामाङहरूकै चाहिँ नि एउटा के भनेदेखि बाहुल्य बस्ती रहेको, जहाँ मैले स्कुल लाइब्रेरी स्थापना गरेँ, काभ्रेको सबभन्दा दुर्गम ठाउँ हो, घरती छाप भन्छ। 3 दिन हिँड्नुपर्छ त्यो ठाउँमा चाहिँ। म 4 पटक पुगेँ अहिलेसम्म, भूकम्प पछि पनि।
हजुर
अनि स्कुल लाइब्रेरी त्यहाँ चाहिँ जनकल्याण उच्च मावि भन्ने त्यहाँ एकदम नमुना लाइब्रेरी अहिले पनि चलिरहेको छ। त्यसैले त्यो पेरिफेरीमा जाने क्रममा मैले तामाङ बस्ती, मेरो जिल्ला र भोगेको र अघि स्रष्टाजीले भने जस्तै, शीतल स्रष्टाजीले भने जस्तै त्यो छोएर लेखेको छ मैले। यो चाहिँ नि सुनाउन चाहेँ मैले।
हजुर, प्लिज।
कविताको शीर्षक रहेको छ काभ्रेको कर्णाली। मैले जिल्लाकै चाहिँ के भनेदेखि शीर्षक राखेको छु, काभ्रेको कर्णाली। एक हुल मान्छे, एक हुल मान्छे ढाडै भाँचिने गरी भारी बोकेर उकालो चढिरहेछन् कोखजोर खोलाको तिरैतिर। कोखजोर चाहिँ त्यो डाँडापारी त्यो एरियाको चाहिँ खोलाको नाम गरेको छु मैले। कोखजोर खोलाको तिरैतिर डाँडा पारीतर्फ थाप्लोमा नाम्लोको डाम, थाप्लोमा नाम्लोको डाम, शरीरभरि पसिनाको अमिलो गन्ध। यस्तै यस्तै हुलिया लिएर नुन तेल चामल ओखती किन्न तामाङ दाईहरू, नुन तेल चामल ओखती किन्न तामाङ दाईहरू सायद ती हुन सक्छन् मेरै नक्साका अपरिचित मान्छेहरू। मालीले फुल सुमसुमाए झैँ, मालीले फुल सुमसुमाए झैँ दुःख र अभावसँग प्रेम गर्छन् उनीहरू। बानी परिसकेको छ, बानी परिसकेको छ दुःखका पहाडहरू थेगिरहन। पेटमा भोकको आगो छ दनदनी, तथापि कहिल्यै विद्रोह गर्न जानेनन् उनीहरूले, कहिल्यै गुनासो गरेनन् उनीहरूले। यी नागरिक हुन् कि अनागरिक, यी नागरिक हुन् कि अनागरिक, न सरकारले चिन्छ उनीहरूलाई, न उनीहरूले नै चिन्छन् सरकार। न देश देखेका छन्, न देशले नै देख्छ उनीहरूलाई। देखेका छैनन् सडकहरू, सपिङ मल, अस्पताल, बोर्डिङ स्कुल। देखेका छैनन् सडकहरू, सपिङ मल, अस्पताल, बोर्डिङ स्कुल। मात्र छन् त्यहाँ कहाली लाग्दो पहाडहरू, जहाँ आफ्ना सपनाहरू जोखिममा राखेर जीवन बाँचिरहेका छन् निरीह मान्छेहरू, जो विवश छन्, जो विवश छन् कलिला नानीहरूको अर्तनाक सङ्गीत सुन्न। थाहा छैन, थाहा छैन कहिलेसम्म बस्न पर्ने हो उनीहरूले आफ्नै देशको अनागरिक भएर, आफ्नै गाउँमा वन मान्छे बनेर। राजधानीलाई मात्र देश ठान्ने सरकार, राजधानीलाई मात्र देश ठान्ने सरकार, चुनावका बेला मात्र पर्यटक झैँ गाउँ पुग्छन् नेताहरू पनि र बाँड्छन्, र बाँड्छन् आश्वासनका लड्डुहरू। ए सरकार, ए सरकार भनिदेऊ, ए सरकार भनिदेऊ, कहाँ कहाँ पुग्यो तिम्रो सिंहदरबार। अनि सुन, अनि सुन, डाँडा पारीको त्यो गाउँ, डाँडा पारीको त्यो तामाङ बस्ती यो देशको भूगोल हो कि होइन? अभाव र दुःखसँग लडिरहेका ती मान्छे यो देशका नागरिक होइनन् भने भनिदेऊ कहाँ छ तिनको देश, बनाइदेऊ कुन हो तिनको राष्ट्रगान। हस् त।
देशकै एउटा चित्रलाई चाहिँ कविताले ठ्याक्क छर्लङ्ग देखाएको जस्तो भान भयो। नागरिक हुन् कि अनागरिक हुन्, सरकारले चिन्छ कि चिन्दैन, उनीहरूले सरकारलाई कस्तो मार्मिक बिम्बहरू प्रतीक प्रयोग गरिएको छ र एउटा यथार्थ चित्रण, नेपालको दुर्गम क्षेत्रको एउटा यथार्थ चित्रण कविताले समेटेको छ।
हजुर, वास्तविक हो।
यो कविता सुन्दा कता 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 भित्र नेपालकै त्यही पाखा पगेर जो चाहिँ नि सरकारबाट चाहिँ नि विमुख भएको एउटा ठाउँमा पुग्यो जस्तो फिल भयो।
हजुर हजुर।
अहिले अब यही हाम्रो साहित्यिक कार्यक्रम हो, यो प्रश्न सान्दर्भिक होला नहोला। अहिले चाहिँ नि पक्ष विपक्ष राजनीतिक उसमा चाहिँ नि आमसभाहरू, भिड बटुल्ने कार्यहरू धमाधम प्रतिस्पर्धात्मक रूपमा भइरहेको देखिन्छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? जब कि तपाईँले भनेको जस्तो अहिले तामाङ बस्तीको एउटा सचित्र तपाईँले कवितामा उभ्याउनु भयो। आखिरमा चाह्यो भने सरकारले यो चाहिँ बटुल्न सक्दो रहेछ भन्यो भने अँध्यारा बस्तीमा सरकार किन नपुगेको होला? एउटा कवि मनले यसलाई कसरी हेर्छ?
एउटा विडम्बना के छ भने हाम्रो देशमा राजनीति राजनीतिको लागि गरेन, राजनीति भनेको एउटा सेवा हो। नेपालमा जति पनि के भनेदेखि अहिले विसङ्गति अनि त्यसपछि अन्य अत्याचार पनि छ, भ्रष्टाचारी छ, हरेक छ, यी राजनीतिक कारण हो। त विश्वको समग्र चाहिने परिवेशलाई हेर्ने हो भने, निहाल्ने हो भने देश विकास भनेको तपाईँको चाहिँ राजनीतिभन्दा अरू विकल्पै छैन। अब अहिलेको परिवेश हेर्ने हो भने नेपालमा जुन खालको राजनीतिक चाहिने उतार चढाव छ, 5 वर्षको चाहिने तपाईँको चाहिने म्यान्डेट दिएर पठाएको सरकारको अवस्था यस्तो छ भनेपछि यिनीहरूले देश र जनताको लागि गरेको राजनीति होइन भन्ने त प्रश्नै भयो। त्यसैले अब नेपाल हामी जस्तो युवाले, हामी जस्तो सामाजिक मन हुने मान्छेहरूले विशुद्ध सुन्दर सफा आत्माले गर्नुपर्छ। एउटा सिम्पल भाषामा भने मैले राजनीतिक भाषा प्रयोग नगरौँ यसमा, किनभने यो साहित्यिक कार्यक्रम हो। त्यसैले तपाईँ हामी नै मिलेर हाम्रो जीवनकालमै चाहिँ के भन्छ रूपान्तरण ल्याउनु पर्छ भन्ने मान्यतामा छु म चाहिँ। र म पनि चाहिँ के भन्छ आफूले सकेको गर्नुपर्छ। हामीले उतार चढाव छ, यसले हामीले चाहिँ अब व्याख्या विश्लेषण गरेर भन्दा पनि सबैले देखेको अवस्था हो।
एकदम सही कुरा।
तर यसरी चल्दैन। अबको जेनेरेसनले, अबको अवस्था भनेको हामी यसरी चाहिँ के भनेदेखि सधैँ हिँडिरह्यो भने हामी कहाँ पुग्छौँ त? अब सर अमेरिकामा हुनुहुन्छ, यहाँको परिवेश, यहाँको चाहिँ वास्तविक स्थिति हेरेर हामीले तुलना गरौँ होइन। ती के छ भनेदेखि पृथक छ। मान्छेले मान्छे भएर जिउन पाएको अवस्था छैन, मान्छेले मान्छे भएर चाहिँ के भनेदेखि पाउने सेवा सुविधा छैन जुन राज्यले व्यवस्था गर्नु पर्थ्यो। यो सबै राज्यले गर्नु पर्थ्यो। नत्र साहित्य पनि तपाईँको चाहिँ के भने अघि भने जस्तै मैले राज्यले व्यवस्थित गरेर बनाएको नेपाल एकाडेमीले नै अब मुख्य भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यसैले सबैले आफ्नो सेक्टरमा गऱ्यो भने देश विकास भन्ने ठुलो कुरो होइन। नेपाल चाहिँ 3 करोड मान्छे, अब टेक्सास, अहिले म हाल टेक्सासमा बस्छु, झन्डै 2 महिना भयो। अब टेक्सासमा तपाईँको 6वटा नेपाल अड्ने रहेछ भनेपछि कल्पना गरौँ त सर, हामीले 3 करोड मान्छे भने के मान्छे रहेछ त? इन्डियाको 1 अरब चाहिँ नि 33 करोड मान्छे छ इन्डियामा, जबकि भिखारी नै तपाईँको 5 करोडभन्दा बेसी छ। अनि हामीले मूल्याङ्कन गरौँ, हामी किन पछि पऱ्यौँ त? यो हामीले सोच्न एकदम बेलैमा सोच्न बाध्य छ, बाध्यात्मक तरिकाले सोच्नुपर्छ। अब हामी चुप लागेर बसेर चाहिँ देश विकास भएन कराउने मात्रै होइन, फेरि विरोध मात्रै गरेर हुँदैन, आफैले गर्नु पर्यो। फेरि विरोध त सबैले गर्छन्, आफू पनि लाग्नु पर्यो, यो यात्रामा हिँड्नुपर्छ भन्ने चाहिँ तपाईँलाई मनपर्ने पार्टीमा मनपर्ने चाहिँ के भनेदेखि सिद्धान्त विचार होइन, त्यो आदर्शमा लागेर चाहिँ अब लाग्नुहोस् न, लागौँ तपाईँ हामी सबै मिलेर। होइन भने हामीले जति दुःख पायौँ, अमेरिका आउन पाएपछि अहिले सबै नेपाली बोर्डर ओपन गरेपछि सबै आउने छ यहाँ। यो यथार्थ हो, तितो यथार्थ। त्यसैले यो खालको परिवेश किन जन्म्यो देशमा? प्रत्येक चाहिँ युवाहरू श्रम पसिना बगाएर चाहिँ तपाईँको चाहिँ अर्काको देशमा श्रम पसिना बगाएर देशलाई रिमिटेन्स पठाएर चाहिँ देशलाई बचाउनु पर्ने के नागरिकको दायित्व यो मात्रै हो र? तपाईँ भन्नुहोस् न। राज्यको चाहिँ के भनेदेखि संयन्त्रमा बसेर जसले राज्य व्यवस्था चाहिँ हाँगेको छ उनीहरू के आफ्नै पार्टीभित्रको चाहिँ समस्या जनताको चाहिँ के भन्ने टाउकोमा थुपारेर अहिले यस्तो चाहिँ ताण्डव नृत्य हेर्नुहोस् न, मारामार छ, यस्तो हुन्छ।
एकदम सही विचार, सही विचार। राजनीतिक भनेको पेसा नभएर सेवामा समर्पित हुनु पर्यो, राजनीतिक पेसा बनाउनु भएन। तपाईँले भने जस्तै नेपाल झन् प्राकृतिक स्रोत एकदमै प्रबल भएको, सम्भावना बढी भएको देश हो। विकास गर्ने हो भने हामी कहाँ भौगोलिक विविधता छ, धेरै प्राकृतिक स्रोतहरू छन्, यसलाई उपयोग गरेर पक्कै पनि हुन्छ। अब हामी कार्यक्रमको करिब करिब पुछारमा आइसकेका छौँ।
हजुर,
हेर्दा हेर्दै हाम्रो निर्धारित 1 घन्टाको समय करिब करिब सकिन लाग्यो। एउटा मैले अन्तिम प्रश्न, यहाँको केही कुराहरू अझ छुटाएको छु, त्यही पनि तपाईँ पर्यटन व्यवसायमा सम्बन्धित हुनुहुन्छ, सामाजिक अभियानमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ, तपाईँ साहित्यिक लेखनमा पनि हुनुहुन्छ र साहित्य अध्ययनलाई पनि त्यतिकै रूपमा लिनुहुन्छ। यो सबै कुरालाई चाहिँ म्यानेज गर्नको लागि कतिको गाह्रो अथवा कसरी यसलाई चाहिँ समायोजन गरिरहनु भएको छ?
अब यस्तो छ सर, अब मेरो चाहिँ आफ्नो विचारमा के छ भने मान्छेले प्रकृतिबाट पाएको चाहिँ 24 घन्टा टाइम हो। 24 घन्टामा तपाईँले आफैले म्यानेज गर्ने हो, कसैले गर्ने नै होइन। अघि नै मैले भने कि मन चाह्यो, तपाईँको भित्र चाहिँ इगरली मनबाट म यो गर्नुपर्छ भने तपाईँले हरेक गर्न सक्नुहुन्छ, किनभने हामीसँग टाइम छ। त्यो टाइमलाई चाहिँ टाइम छैन भन्ने त मान्छेको यो के अरे कपाल कल्पित कुरो मात्रै जस्तो लाग्छ। जसले मेरो समय छैन होला, सायद अमेरिकामा चाहिँ तपाईँको यो चाहिँ 40 घन्टा हप्तामा काम गर्नुपर्ने, 2 दिन चाहिँ अब विकेन्ड हुन्छ, त्यो छुट्टै कुरो हो। तर नेपालमा पार्टिकुलर टाइम छैन कि म यसरी व्यस्त छु, मैले सकेन भन्ने कुरो। नेपालमा बस्ने साथीहरूलाई अनि त्यसपछि विदेशमा बस्ने साथीहरूलाई सबैले म के अनुरोध गर्छु भनेदेखि तपाईँले चाहिँ समय मिलायो भने मैले पनि त्यो गर्ने हो। तपाईँको म पर्यटन क्षेत्रमा पनि आबद्ध छु होइन, म त्यता पनि अब लागि परिरहेको छु, सामाजिक काममा आफूले जे सकिन्छ। अब अहिले त दिनमा चाहिँ नि तपाईँको के भन्दाखेरि को बिरामी, कहिले चाहिँ यो बच्चालाई यस्तो अवस्था भयो, स्कुलको बच्चालाई तपाईँले के गर्न सक्नुहुन्छ, धेरै म्यासेजहरू त्यस्तो आइरहन्छ अहिले चाहिँ। भनेपछि कोही बिरामी हो, शिक्षा र स्वास्थ्यबाट वञ्चित छ नेपाल। एउटा किडनी गयो भने मान्छे चाहिँ किडनी फेर्ने अवस्था छैन, मुटु गयो भने मर्नु विकल्प छैन। अनि अस्ति चाहिँ नि तपाईँको एउटा ब्रेस्ट क्यान्सर भयो बहिनी, मैले चाहिँ नि पैसा उठाएँ, यो अब यसमा त भन्न त औचित्य त थिएन, तर यो प्रसङ्गवश निस्क्यो। ती बहिनी चाहिँ 26 वर्षको केटी, मनिला खतिवडा भने जियोलोजीमा चाहिँ पढ्दै गरेको, मास्टर्स पढ्दै गरेको बहिनी, अनि दिल्लीमा उपचार गरेको ब्रेस्ट क्यान्सरबाट, अनि मास्टर्स गर्दै गरेको, देशले कन्ट्रिब्युसन गर्नुपर्ने त्यस्तो युवा केटी चाहिँ त्यस्तो भएपछि मलाई चाहिँ नि अब अनुरोध आयो। अनुरोध आएपछि ल ठिक छ भनेर उठायो। 4 दिनमा 96 घन्टामा तपाईँको 21,68,293 पैसा कलेक्सन भएछ। हेर्नुहोस् है, मान्छेको मन त्यसरी हुँदो रहेछ।
अमेरिकाबाट पनि धेरै साथीहरूले चाहिँ सहयोग गर्नुभयो अनि धेरै देश विदेशबाट सहयोग गर्नुभयो। जम्मा 4 दिन चाहिँ नि क्याम्पेन गरेको, त्यति पैसा उठिसकेपछि म पनि गौरव भएँ। अनि त्यसपछि उहाँको फ्यामिली, तर दुर्भाग्य बहिनी बाँचेन, हामीले बचाउन सकेन, अन्तिम अवस्था भएको रहेछ। त्यसैले अब यसरी अगाडि बढ्नुपर्छ, सबै समय चाहिँ हामीले नै म्यानेज गर्ने हो। त्यसैले म पनि आफ्नो समयलाई साहित्यमा, त्यसपछि चाहिँ नि सामाजिक काममा, अहिले विशेषतः दुईटा काममा चाहिँ म त्यतिकै समय दिएर बसिरहेको छु।
खैर, अब जाँदा जाँदै अन्तिममा चाहिँ नि एउटा तपाईँको एउटा सिर्जना सुनेर हामी यो कार्यक्रमबाट छुट्टिन्छौँ। अर्को हप्ता फेरि अर्को स्रष्टासँग हामी फेरि जोडिने कोसिसमा हुनेछौँ। कृपया एउटा फेरि तपाईँको सिर्जना सुनौँ र त्यसपछि हामी कार्यक्रमबाट ओझेलिन्छौँ।
म देशसँग सम्बन्धितै कविता वाचन गर्न चाहेँ।
हजुर, प्लिज।
यो चाहिँ देश, विशेष गरी नेपाल बाहिर रहनुहुने साथीहरूले डेडिकेट गर्न चाहन्छु। कविताको शीर्षक देश खोजिरहेछु।
हजुर।
गौँथलीका बच्चाहरू, गौँथलीका बच्चाहरू, कविताको शीर्षक देश खोजिरहेछु।
हजुर।
गौँथलीका बच्चाहरू गुँड छाडेर कतै, गौँथलीका बच्चाहरू गुँड छाडेर कतै अस्थायी बसाई सरेका छन्। गुँड छाड्नु अघि चराले पनि मन दुखाउँदो रहेछ। जस्तो कि आँखाबाट सपना हराउनु, मनबाट संवेदना हराउनु, गीतबाट लय हराउनु। सायद लाग्दो हो मलाई जस्तै, सायद लाग्दो हो मलाई जस्तै जुन र घामको झैँ दूरीको आभास देश छाडी जानेहरूलाई। अब ऊ देशको नक्साबाट ओझेल पर्दै जान्छ। यो सपनाको सहर, यो सपनाको सहर मेरो घर जस्तो लाग्दैन मलाई। यो सपनाको सहर घर जस्तो लाग्दैन मलाई। घरबार विहीन भएको छु म तिम्रो देशमा, तिम्रो गगनचुम्बी महलहरूको देश, तिम्रो समुद्र नै समुद्रको देश। मलाई कहिल्यै छुँदैनन् यी कृत्रिम सौन्दर्यताले। हो, यति बेला म मेरै देशको सगरमाथा सम्झेर रोइरहेछु। तिम्रो आधुनिक सहरमा, तिम्रो आधुनिक सहरमा कहिल्यै फुल्दैनन् लाली गुराँस। तिम्रो आधुनिक सहरमा कहिल्यै फुल्दैनन् लाली गुराँस, कहिल्यै उड्दैनन् शान्तिका परेवाहरू, बज्दैनन् कहिले सद्भावको गीत। एउटा सपना पुरा गर्न, एउटा सपना पुरा गर्न हजारौं सपनाहरूको विनिमय गर्नुपर्छ यहाँ। तिम्रो देशमा त पत्थर जस्ता मान्छेहरू मेरा पीडामाथि अट्टहास गर्छन्, कागजका फुल जस्तै मान्छेहरू। अब म हतारिएको छु देश फर्कन, अब म हतारिएको छु देश फर्कन। राष्ट्रियता भन्दा ठुलो होइन रहेछ सुनको दरबार, होइन रहेछ पैसाको बिछ्यौना। झिलिमिली रोबोटको देशबाट देखिरहेछु म हरेक रात मेरी आमाको सपना। साँच्चै म यो परदेशबाट, साँच्चै म यो परदेशबाट मेरो देश खोजिरहेको छु आज। हस्त।
यो परदेशबाट देश खोजिरहेको भौतिक सुख सुविधा भन्दा पनि देश प्यारो हुन्छ, देशले छुन्छ भन्ने आशय बोकेको यो कविता निकै सान्दर्भिक गहकिलो थियो। यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै म तपाईँलाई फेरि तपाईँको शुभ चिन्तनको केही प्रतिक्रियाहरू पढ्छु, त्यसपछि हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आसिम सागरले तपाईँको ईश्वरमाथिको घृणाको कविता राम्रो भन्नुभएको छ। बिना श्रेष्ठले एकदम राम्रो विचार भन्नुभएको छ। तपाईँको विचारमा समर्थन जनाउनु भएको छ। गोकुल गौतमले सेवा मन वचन कर्मले गरौँ भन्नुभएको छ। सुजेता यादवले चाहिँ नमस्कार गर्नुभएको छ। प्रभा प्रधानले प्रेरणादायी विचार व्यक्त गरेकोमा हार्दिक बधाई टक्राउँछु भन्नुभएको छ। हाम्रो स्रष्टाज्यू शीतल कादम्बरीज्यूले असाध्यै सुन्दर कार्यक्रम भयो आजको भन्नुभएको छ। राजु सिटौला भाइले बिकु सरले लाइब्रेरी इस्टाब्लिस गर्न पुर्याउनु भएको कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद भन्नुभएको छ। त्यस्तै हाम्रा चाहिँ बिकु चाहिँ कवि मात्र होइनन्, सामाजिक अभियन्ता पनि हुनुहुन्छ है भनेर हाम्रो स्रष्टा कादम्बिनीले थप्नु भएको छ। मिठो कुरा बिकु सर भनेर फेरि थप्नु भएको छ र यहाँको कुरामा 100% सही हो भनेर समर्थन जनाउनु भएको छ। बिकु सर त एक्सनमा विश्वास गर्नुहुन्छ, त्यसैले सफल हुनुहुन्छ भन्नुभएको छ। यहाँले यहाँको कार्य सम्पादनको कुरालाई चाहिँ उहाँले जोड दिनुभएको छ। दावा लो तामाङले सही कुरा गर्नुभयो मेरो दाई हजुर भन्नुभएको छ। देविका अभिलाषीले पनि हो भनेर त्यसलाई समर्थन जनाउनु भएको छ। आजको कार्यक्रम हामीले BRTnepal.com को फेसबुक पेज तथा US Nepal today भन्ने अर्को पेजबाट प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। बिचमा अलिकति प्राविधिक गडबडीले केही धोका दियो, यसको लागि क्षमा चाहन्छु। तपाईँको यो साथ सद्भाव यो समयको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। अर्को हप्ता फेरि अर्को स्रष्टासँग जोड्ने फेरि मैले अघि नै भनिसकेँ, कोसिसमा हामी हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबै साहित्यिक मनलाई हार्दिक धन्यवाद भन्दै यहाँलाई पनि विशेष हार्दिक आभार व्यक्त गर्दै आजको व्यवसायबाट बिदा लिन चाहन्छु। नमस्कार।
हस्, नमस्ते सबैले। हस्।
Hello everybody, this is me Anmol KC and you're watching BRTNepal.com.